यो प्रेत आत्मा हो कि यो प्रेत आत्मा के गर्छ भन्दाखेरि यो शरीरमा प्रवेश गरेर के गर्छ, त्यो आत्मालाई मतलब हाम्रो चेतनालाई डोमिनेट गर्छ उसले। ऊ आफू प्रधान भएर बसिदिन्छ कि त्यो आत्मालाई निष्क्रिय गर्दैन उसले, तर त्यसलाई दबाएर आफू प्रधान भएर बस्ने गर्छ, आविष्ट हुन्छ, प्रेत आवेश भन्छन् त्यसलाई। अनि त्यसमा कुनै असर गर्दैन त्यसले, त्यो हाम्रो मूल आत्मालाई केही असर गर्दैन, चेतना रहन्छ हाम्रो, तर यसमा अधिकार उसले जमाइराखेको छ कि उसले आफ्नो कार्यहरू पुरा गर्छ यो शरीरको आश्रय लिएर। त्योबाट बच्नको लागि उही भगवानको नामको आश्रय लिनुपर्दछ, पवित्र जीवन यापन गर्नुपर्दछ, स्नान आदि गरेर चाहिँ स्वच्छताको पालन गर्ने हैन, यी सबै कार्यहरू नाम जप गर्ने गऱ्यौँ भने यो प्रेतको आवेश हुँदैन है। जस्तो साँझको समयहरूमा चाहिँ पिपलको रुखहरू भएको क्षेत्रतिर नजाने, शमशान घाटहरूमा नजाने, एकान्त स्थल, पुरानो खण्डहर घरहरू छन्, गुफाहरू छन्, पुरानो वृक्षहरू छन् भने यस्तो ठाउँहरूमा प्रेतहरूको निवास हुन्छ, त्यस्तो ठाउँहरूमा नजाने, यसरी बच्न सक्छ। र मूल कुरा त्यही हो, हामीले यदि तिलक लगाएका छौँ, कण्ठी लगाएका छौँ, नाम जप गर्छौँ भने प्रेतको आवेश हुँदैन।